जय काली, जय महाकाली। आज शनिबार, सातौँ शनिबार, मेरो यो निम्बु माला चढाउने दिन आज। आजको दिन पनि मैले हजुरहरूलाई दर्शन दिन लगाएँ यो चिजमा। आज शनिबार चाहिँ अलिकति मलाई सबै देवी देवताहरूलाई भोग लगाउँदाखेरि, भाग दिँदाखेरि, पूजा आराधना गर्दाखेरि अलिक टाइम लाग्यो। आज चाहिँ अलिकति टाइम लाग्यो, किनकि हप्तामा एकचोटि म सधैँ सबै 33 कोटीको सेवामा बस्ने गरेको छु बिहान एकचोटि, त्यसपछि भक्तहरूलाई मात्रै पालो दिने गरेको छु। आज अलिकति ढिला भयो, अलिकति हस्याङ फस्याङ पनि भयो। त्यसपछि यो माला चाहिँ मालाई बल्ल अहिले पालो आउँदैछ, सबैलाई भाग भोग दिएपछि पालो आउँदैछ। हामीले सेवा 33 कोटीको सधैँ पो गर्नु नसके पनि हप्तामा एकचोटि चाहिँ हजुरले भरिपूर्ण रूपमा गर्नुपर्छ है। खालि हामी मात्रै हेरेर हुँदैन, माग्न मात्रै जानेछौँ हामीले, भगवान्लाई के गर्नु जानेछौँ। त्यही भएर दिन दिने बिराएर हजुरले केही गर्न सकेन, फलादारहरू हाल्न सकेन, पूजा आराधना राम्रो गर्न सकेन, हप्ताको एकचोटि त हजुर शनिबारको दिन त गरिदिनु न। नौग्रहको दिन पनि हो, आमा भद्रकालीको दिन पनि हो, नौग्रहको देवी हुन् भद्रकाली भनेको। अनि दुःख कष्ट हट्दै जानेछन् है। गरे फल पाइन्छन्, नगरे केही पाएन, गरे सबै पाइयो भने जस्तै हुन्। आफ्नो कर्म चाहिँ कहिले छोड्नु हुँदैनन्। आफूले गरी खाने चिजहरू भनेको गर्नुपर्छ र आफ्नो धर्म कर्म चाहिँ हामीले कहिले छोड्नु हुँदैन रहेछ है त। जय काली, जय महाकाली, जय महाकाली। अब गुरुबाले चाहिँ दिँदै हुनुहुन्छ, आमालाई माला लगाइदिँदै हुनुहुन्छन्,
यो चाहिँ मेरो बीरभद्र महाकाली आमाको लागि यो निमको पात असाध्यै उहाँलाई मन पर्नुहुन्छ। यो निमको पात म दिँदैछु।
लगाइदिँदै हुनुहुन्छन्। पूजा आराधना चाहिँ आरामले गर्नुपर्छ है, हामीले सबैले हतार गरेर गर्नु हुँदैन। आमाको सेवा मेरो चाहिँ विधि कडा नै छन् अलिकति है, म एकदम आरामले नै सेवा गर्छु है। निम्बु मालाको पालो मेरी आमालाई। छोरी मान्छेले चाहिँ कहिले नलाइदिने है माला, त्यो निम्बुको माला चाहिँ छोरा मान्छेलाई लाउनु दिने है।
मेरो बीरभद्र महाकाली आमाको लागि यो चाहिँ नि 21 निम्बुको माला 21 शनिबार मैले चाहिँ नि उहाँलाई दिने बाचा गरेको छु र त्यसै अन्तर्गत आज शनिबार 26 गते, जेठ महिनाको 26 गते शनिबारको दिन चाहिँ नि यो हाम्रो सातौँ पटकको सातौँ शनिबार हो।
सातौँ शनिबार आज।
म त्यसरी लगाइदिँदैछौँ।
जय काली, जय महाकाली।